सोम–सिंगताम ग्राम पञ्चायत समिति सदस्य दिवस राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएका छन्। उनलाई स्वागत गर्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विधानसभा उम्मेद्वार विजय कुमार राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, दार्जिलिङ सदर 1 समष्टि अध्यक्ष अमृत योन्जन, सचिव समरिस गुरुङ अन्य उपस्थित थिए।
तर विचार मिलेको मान्छेहरू चाहिँ ढिलो छिटो सबै मिल्दै जाँदै रहेछ। अहिले प्राय प्राय हामी विचार मिल्ने साथीभाइहरू सबै डल्लो परिसक्यौँ। दुई तिनजना मात्रै अलिकति बाटो बिराएको छ, उनीहरू पनि रियलाइज गर्दैछन् र हामीसँग बात पनि मार्दैछन्। र हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो एलआइसीको एजेन्ट जस्तो होइन, डाउनलाइनको मार्केटिङको त्यो मान्छेले जस्तो त्यो त्यही मात्रै 24 घन्टा यो मान्छेलाई कसरी ठकाएर पार्टीमा लिएर झन्डा लगाएर चाहिँ झन्डा दिएर चाहिँ प्रोग्राम गरौँ, कसरी मान्छेलाई चाहिँ आहा यो पार्टीमा त भयङ्कर मान्छे आउनु थालेछ भन्नेपट्टि चाहिँ गर्दैनौँ। विचार मिल्छौँ, विचार मिल्छ के छ भन्छ, तर कहिले पनि व्यक्तिगत सम्बन्ध, व्यक्तिगत विचारहरू चाहिँ त्यो राजनीतिक पार्टीमा आउनुपर्छ भन्ने माथि चाहिँ हामीले चाहिँ इमोसनल ब्ल्याकमेलिङ चाहिँ कहिले गर्दैनौँ। यहाँ छ जसलाई पनि मेरो अझै छ थुप्रो साथीहरू छ, उनीहरूले चाहन्छ कि मैले केही भनोस् भनेर त म सिधा भन्छु, मन पऱ्यो भने आउँदा भयो, मन परेन भने हेर्नु, विचार गर्नु। तर हामी सिधा छ, हिजो पनि भनेको थिएँ, एलआइसीको एजेन्ट जस्तो डाउनलाइन जस्तो चाहिँ हामी चाहिँ त्यो सब चाहिँ गर्दैनौँ। किनभने यो देश हितको निम्ति गरिन्छ राजनीति, जाति हितको निम्ति गरिन्छ, समाज हित अनि क्षेत्र हितको निम्ति गर्नुपर्ने राजनीति हो। अनि क्षेत्रको हित कसरी हुन्छ, कस्तो प्रकारले हुन्छ, कुन चाहिँ ठाउँमा उभिँदाखेरि क्षेत्रको हित हुन्छ भन्ने कुरो त हामीले बताइरहनु पर्ने छैन, आज स्पष्ट छ। अब कतिजनाले त्यो कुरोलाई बङ्गाएर अरू जग्गा लान्छ र यसरी आइदिएकोमा एकदमै खुसी लाग्यो। यसरी काम गर्नुपर्छ भाइ, एक्टिभ भाइहरू हो, एकदमै सक्रिय भाइहरू हो, समाजमा पनि सामाजिक कार्यहरूमा पनि धेरै रुचि राखेको, भोलिको दिनमा हामीले आशा गरेकोहरू हो। अब हामीलाई त लोभ लाग्छ, म चाहिँ त्यति चाहिँ भन्छु, आफूभन्दा मसिनो मसिनो भाइहरूमा राजनीतिक चेतना भएको भाइहरू देख्दाखेरि अलिकति राजनीतिमा जातिको निम्ति क्षेत्रको निम्ति केही गर्छु भनेर अनि त्यो अन्डरस्ट्यान्डिङ क्यापेसिटी भएको, बुझ्ने, राजनीतिलाई बुझ्ने भएको भाइहरू बहिनी।
हाम्रा अति नै प्यारो भाइ श्री दिवस गुरुङज्यू आज हाम्रो परिवारमा सम्मिलित हुनुभएको छ। अनि उहाँ जस्तो व्यक्ति जसले धेरै समयदेखि उहाँले यो राजनीतिक पार्टीभन्दा पनि बढ्ता उहाँले सामाजिक सेवा गरेर आउनुभएको छ र त्यस्ता व्यक्तिलाई हाम्रो परिवारमा सम्मिलित गराउन पाउँदा हामी अति नै खुसी छौँ।
ठिकै थियो अर्जुन आएछ, अस्ति नै त्यसको होलसेल मालामा
उहाँ जस्ता कर्तव्यनिष्ठ, उहाँ जस्ता त्यागी, उहाँ जस्ता सबै समाजका प्रत्येक वर्गलाई जोडेर राख्ने हाम्रा भाइ आज यस परिवारमा सम्मिलित हुँदा म उहाँलाई हार्दिक रूपले स्वागत जनाउँदछु।
जो अर्जुन था ना हमारा, वो दार्जिलिङ मोड वाला, वो पाँच का सात का बोला था, सात का, हाँ सात का,
अनि आउने दिनमा यो जस्तो अहिले भर्खरै पनि यहाँ हाम्रा भाइले भन्नुभयो कि हामीले जुन राजनीति गरिरहेछौँ अथवा एउटा चुनावमा गइरहेछौँ, यो कसैलाई जित्ने भन्ने कुरा होइन, तर सैद्धान्तिक लडाइँ हो यो।
हाँ सात का बोला था, सात सात फाइभ। एक बार देखो तो नंबर मिलेगा कि नहीं मिलेगा। छः छः या सात,
हाम्रो जति पनि समस्याहरू छ अनि हाम्रो जति पनि अहिलेसम्म बिग्रेर आएको कुराहरू छ, त्यसलाई सँगालेर लाने, सम्हालेर लाने विषयमा जुन प्रकारले हाम्रो साथ दिनका निम्ति भाइ हामीसित जोडिनु भएको छ, उहाँलाई हार्दिक स्वागत जनाउँदै मेरो सानो वक्तव्य शेष गर्छु। धन्यवाद।